NPTV।
नमस्कार, मिडिया एनपी अनलाइन टिभी मार्फत हामीलाई हेरेर बसिराख्नुभएका तपाई तमाम दर्शकहरूलाई स्वागत छ। मिडिया एनपी अनलाइन टिभी मार्फत हामी नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आएका विविध व्यक्तिहरूसँग कुराकानीका साथमा उपस्थित हुने गरेका छौं। नेपाली लोकगीत संगीतका क्षेत्रमा फरक पहिचान बनाएका लोकगायक हुन् विरही कार्की। नेपाली गीत संगीतको बजारमा पछिल्लो समय धेरै गीत बजारमा आउँछन् र जान्छन्। ती गीतहरू एकदमै छोटो आयु बोकेर बजारमा आउँछन्। पहिला पहिला जस्तो हिजो आजका गीत बजारमा आएर वर्षौंसम्म चर्चामा रहने अवस्था छैन। यस अर्थमा लोकगायक विरही कार्की यो समयका भाग्यमानी गायक हुन्। उनले गाएका गीत बजारमा केही तरंग छाड्न सफल छन्। उनले गाएका सुनखानीमा सुन, आमा, मायालु हजार लगायत गीत आज पनि धेरै श्रोता दर्शकको जनजिब्रोमा बस्न सफल छन्। उनले पछिल्लो समय आमा दुई नाम दिएर बजारमा गीत तथा म्युजिक भिडियो सार्वजनिक गरेका छन्। तिनै लोकगायक विरही कार्कीसँग आज हामी उनका गायन जीवनका उतार चढाव, आफ्नै जीवनका केही तरंग, प्रेम, समाज र लोकगीत संगीतका क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विरहीजी, स्वागत छ मिडिया टिभीमा तपाईँलाई।
एकदमै धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला नमस्कार। होइन, किन भन्दा हामी नेपाली हुनुमा गर्व गर्छौँ, त्योभन्दा धेरै कलाकार हुनुमा म गर्व गर्छु र मलाई कलाकार बनाइदिनु भएको छ श्रोता दर्शकले र तपाईँ जस्तै धेरै संसारले साधुवाद टक्राउन चाहन्छु।
के गर्दै हुनुहुन्छ हिजो?
नेपाली सङ्गीत, आफ्नो व्यवसाय, सङ्गीतसँग नै सम्बन्धित व्यवसाय, त्यो हेराफेरीमै रहेर बाँचिएको छ भने त्योभन्दा अभियसली बाहिर जान सकिँदैन।
तपाईँको जन्म कहाँ र कहिले भयो?
संयोग छ एउटा, मेरो जन्म आजै भएको हो, तर आजभन्दा 33 वर्ष पहिला 2039 साल मङ्सिर 5 गते गोर्खा जिल्लाको लिगलिकोट, सावंशी हिसाबकोले हेर्ने हो भने सावंश उद्गम स्थल लिगलिकोट।
बाल्यकालमा तपाईँ लोकगीत कतिको सुन्नुहुन्थ्यो, कतिको गाउनुहुन्थ्यो?
अब सुन्ने कुराहरूमा चाहिँ संसारको हिसाबले भन्ने हो भने राष्ट्रिय हिसाबले एउटा टेलिभिजन थियो, एउटा रेडियो नेपाल थियो। टेलिभिजन त हेर्न सक्ने त्यो सपना मात्रै हो, त्यो नजिक थिएन। तर रेडियो चाहिँ सुन्ने गर्थेँ मैले। रेडियो सुनिसकेपछि सुन्ने भन्दा पनि धेरै गाउने गर्थेँ। त्यो कारणले चाहिँ नै गीत सङ्गीतमा एउटा अत्यन्तै गहिरो झुकाव त्यति बेला पनि थियो।
त्यतिखेर बढी कस्ता गीत सङ्गीत सुन्नुहुन्थ्यो?
धेरैजसो अब रेडियो नेपालले आयोजना गरेका धेरै साङ्गीतिक कार्यक्रमहरू थिए, जस्तो प्रतिभा साँझ भयो, चौतारी कार्यक्रम भयो। त्यसको अलावा चाहिँ कम्पिटिसन हुन्थ्यो राष्ट्रव्यापी रूपमा। त्यति बेला गाएका धेरै कलाकारहरू जस्तो बमबहादुर कार्की भयो, प्रेमराजा महत भयो, झलकमान गन्धर्वका गीतहरू भए, कृष्ण थापाका गीतहरू भए, धेरै जसै गायकका गीतहरू सुनिन्थ्यो। जो रेडियोले प्रसारण जसका गीतहरू बढी गर्थ्यो अभियसली उसका गीत त बढी सुन्नुपर्ने भइहाल्छ।
तपाईँको पारिवारिक वातावरण चाहिँ कतिको साङ्गीतिक थियो?
ननाटे भन्ने हो भने थिएन। मेरो आमाले चाहिँ नै यो चाडपर्वमा तिजहरूमा गीत गाएको सुन्थेँ मैले, र आमाका केही गीतहरू जो पछि मैले रेकर्ड पनि गरेँ, आमाले सङ्कलन गरेका गीतहरू पछि मैले गाएँ। आमाको प्रेरणा थियो, होइन भने त्यो भेगमै त्यस्तो अहिले पनि त्यो भेगमा चाहिँ कलाकार त्यति धेरै भएको ठाउँ होइन जहाँ म जन्मेँ। गोर्खामा कलाकार त धेरै नै हुन्छ, तैपनि मेरो भेगमा चाहिँ त्यस्तो धेरै थिएन। र पारिवारिक हिसाबले हेर्ने हो भने पनि आमा मात्रै अलिकति प्रेरणाका हिसाबले आमाले गीत सङ्गीत गाएको महसुस गर्थेँ, होइन भने अन्य खासै थिएन।
पछिल्लो समय आमा शीर्षककै गीत बजारमा आछ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
आमा पहिला पनि आएको हो। पहिलाको आमा त अत्यन्तै धेरै सफल भएको गीत, जुन गीत मैले जहाँ गएर गाउँदा पनि सबैको आङ सिरिङ्ग हुने खालका शब्दहरू पनि थिए। एउटा भिडियो पनि त्यत्तिकै राम्रो थियो र मैले अहिले पनि जहाँ पनि गीत गाउँदा मेरो प्रोग्रामको ओपनिङ आमा नै हुने गर्छ। र अहिलेको आमा चाहिँ पहिलाको आमामा एउटा समाजसेवक बुबाको मृत्यु हुन्थ्यो, हत्या गरिन्थ्यो त्यो कथामा, अनि छोरो विदेश जान्थ्यो, त्यो कथा बनाएको थिएँ भने अहिलेको आमा चाहिँ मेरो आफ्नै वास्तविक जीवनमा मेल खाने गीत हो। मेरो आमा बित्नु भएको 4 वर्ष जति भयो। मेरो आमा हस्पिटलमा हुनुहुन्थ्यो, म एउटा प्रोग्राममा गएको थिएँ र आउँदाखेरि फर्किँदाखेरि भेट्छु है आमा भनेको थिएँ। आमालाई ठिकै ठिकै थियो, तर अभियसली आमाको मृत्यु भयो। मैले सास भेटिनँ, लास भेटिनँ, म सिधै चाहिँ क्रियामा गएको थिएँ। त्यही कथामा समावेश गरेर एउटा वास्तविक गीत बनाएको छु। मेरो मात्रै वास्तविक गीत नभइकन धेरै नेपालीहरूको त्यो गीत वास्तविक बन्न पुगेको छ। भिडियो चाहिँ आउट भएको छैन, बनिरहेको छ, केही दिनमा नै आउट गर्छु। अडियो चाहिँ लगभग लगभग एक महिनाको हाराहारीमा भयो। अब अहिले अडियोले भन्दा पनि भिडियोले नै त्यसको प्रतिफल दिने गर्छ। त्यो कारणले अहिले त्यति धेरै भनिहाल्न सक्ने अवस्था छैन।
अलिकति त्यो गीत गुनगुनाइदिनु।
बिरामी छु भन्दै बाबु फोन गरेथ्यौ पहिले, हो बिरामी छु भन्दै बाबु फोन गरेथ्यौ पहिले, न सास भेटे न लास भेटे आमा तिम्रो मैले, एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, नरोको दिन छैन रात छैन। ओ आमा हो, ओ आमा हो, नरोको दिन छैन रात छैन।
लोकगीततिरै तान्ने काम चाहिँ केले गर्यो?
मेरो एउटा जुन लगाव थियो, मेरो संस्कृति थियो, मेरो हावापानी रीतिरिवाज रहनसहन मैले सिकेको, मलाई माटोले सिकाएको कुरा, मलाई पानीले सिकाएको कुरा, मेरो एउटा गड गिफ्टेड कुरा पनि हो लोकगीत होइन। गाउन त मैले अन्य गीतहरू पनि गाउँछु, तर मेरो बेसिकली सबभन्दा एउटा मलाई माथि लाने भनेको त लोकगीत नै हो।
औपचारिक रूपमा गायनमा चाहिँ कहिलेबाट लाग्नुभयो?
2053 साल पौष 27 गते जति बेला मैले भोइस टेस्ट पास गरेको थिएँ, 14 वर्षको उमेरमा।
कुन गीत गाउनुभएको थियो सुरुमा?
घाँस काटौँ बारीको रुमाले, बारीको रुमाले, घरमा बस्न राजै दिएन कर्मले, सरर मिनी बसैमा हो, मौरी घुम्यो फुलको रसैमा। यही गीत थियो।
कस्तो प्रतिक्रिया पाउनु भएको थियो सुरुमा?
अब गीत राम्रो भएर नै होला म भोइस टेस्ट पास भएको। कम्पिटिसनमा जस्तो एउटा प्रतियोगिता थियो, राष्ट्रव्यापी लोकगीत प्रतियोगिता थियो, त्यो प्रतियोगितामा 10 उत्कृष्टभित्र परिसकेपछि भोइस टेस्टको एउटा सर्टिफिकेट पाइन्थ्यो। म 10 उत्कृष्टभित्र परेको थिएँ। अब 14 वर्षको उमेर भनेको त्यति बेला चाहिँ अत्यन्तै कलिलो उमेर थियो, बालगीत गाउने अवस्था थियो। राम्रो प्रतिक्रिया, किनकि एउटा त्यति ठुला ठुला अग्रजको अगाडि एउटा गाउँबाट झरेको एउटा नेपाली ठिटोले गीत गाउनु त्यति साह्रै चानेचुने कुरा त्यति बेला थिएन।
अहिलेसम्म सङ्ख्यात्मक हिसाबमा कति जति गीत गाउनुभयो?
200को हाराहारीमा।
200 जति गीत गाइसक्नु भएको छ होइन?
हजुर।
त्यो 200 गीतमध्ये पनि लोकगीतका क्षेत्रमा तपाईँलाई विरही कार्की भनेर चिनाउने गीत चाहिँ कुन हो?
सुन खानीमा सुन भन्नेले जे भनुन् उनी मेरो हुन्। यो गीत चाहिँ मेरो जिन्दगीको कोसे ढुङ्गा साबित भएको गीत र त्यो गीत मेरो जिन्दगीको मात्र नभई समग्र लोकगीत सङ्गीत जो पछिल्लो समय सुरुवाती समयमा लोकगीत नै चलेको थियो, रेडियो नेपालले लोकगीत नै गर्ने गर्थ्यो, दोहोरी गीत त्यस्तो थिएन। र जब दोहोरीको व्यवसायिता बजारमा व्यवसायीकरण भइसकेपछि त्यसपछिको पाटोमा आएको लोकगीतहरूको सङ्ख्याले हेर्ने हो भने त्यो लोकगीत चाहिँ एउटा लोकगीतको पनि कोसे ढुङ्गा साबित भयो।
बजारमा चर्चा पाउनु अनि त्यो गीतले चिनाउनु, आर्थिक उपार्जन गर्नु एकातिर छ होइन, तर गाउँदाखेरि स्टुडियोमा गएर गाउँदा होस्, गाइसकेपछि र अहिले पनि सुन्दाखेरि तपाईँलाई सन्तुष्टि दिने गीत चाहिँ कुन हो?
हजुर हजुर।
आफ्नै गीत?
आमा,
र तपाईँले सबैभन्दा धेरै गुनगुनाएको आफ्नै गीत?
आमा नै हो,
अघिल्लो
अघिल्लो आमा, आमा एक एकदमै।
त्यो पनि
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर आमा परदेशियो छोरो सम्झेर।
पुराना पुराना लोकगीत र होइन पछिल्लो समय बजारमा आएका लोकगीतहरू, यसमा चाहिँ कस्तो खालको फरक छ?
पुराना गीतसँग त अहिले गीतहरू तुलना गर्न मिल्दै मिल्दैन। पहिला कलाकार सिर्जनाले कलाकार भएका थिए। पहिलाको लोकगीत सङ्गीतमा नेपालीपन हुन्थ्यो, नेपाली आवाज हुन्थ्यो, नेपाली संस्कृति र कला पहिचान हुन्थ्यो। अहिले पछिल्लो समय आएका गीतहरू जस्तो एकाधिकार मैले अरूले के गरे भन्ने त म त्यो सरोकार राख्दिनँ। मैले चाहिँ नेपाली मौलिक सङ्गीत र संस्कृतिलाई भुल्न हुन्न है भन्ने हिसाबले लोकगीतहरू गरिरहेको छु। त्यसको ज्वलन्त उदाहरण मैले अहिले आमा गाएँ, सुनखानीमा सुन लगायतका धेरै लोकगीतहरू त्यही लोकगीतको हेराफेरीमा रहेर गरिरहेको छु। होइन भने मैले गर्ने दोहोरी गीत पनि त्यो बेलाको गीतको तुलनासँग तुलना गर्न मिल्दैन। चाहे जुनकिरी होस्, चाहे मायालु हजार होस्, चाहे अन्य मैले गरेका दोहोरी गीत हुन्, अरूले के गरे त्योसँग सरोकार चाहिँ हामीले राख्नु हुँदैन जस्तो मलाई लाग्छ। किनकि हामी आफू राम्रो भयो भने संसार राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले भन्ने हो भने पहिला वास्तविक लोकगीत हुन्थ्यो, अहिले वास्तविकताभन्दा बढी व्यावसायिकता, व्यावसायिकताभन्दा बढी अलिकति स्टेजको हिसाबले अलिकति टिक्न र बिक्नको लागि मात्रै चाहिँ गीत गाइएको हो कि भन्ने आभास चाहिँ हामीले गरेका छौँ। इभन मैले पनि त्यो नै महसुस गरेको छु।
नेपाली लोकगीत सङ्गीतमा त विकृति पनि भित्रिएका छन् भन्छन् हो?
हो मात्रै होइन, अत्यन्तै धेरै हो। किनकि विकृति यति धेरै आयो कि मैले भर्खरै भने नि त, जब हामीले नेपाली माटोका लागि गीत गाउँदैनौँ, नेपाली कला संस्कृति पहिचानका लागि गीत गाउँदैनौँ, विकृति नै आफैमा त्यो अभियसली बढेर आउँछ। र हामी त्यति लामो गीत पहिला चाहिँ अडियोमा हामीले गीत गाउँदा 22-25 मिनटको गीत एक साइडमा हुन्थ्यो, 22-25 मिनटको गीत अर्को साइडमा हुन्थ्यो। अहिले त्यो गीत झरेर कहाँ पुग्यो त भन्दा 45 सेकेन्डमा पुग्यो। एउटा सिआरबिटी पिआरबिटीको नाममा प्रविधिलाई हामीले सही तरिकाले पछ्याउन पनि सकेनौँ, प्रविधि अनुसार हामी जान चल्न पनि सकेनौँ। गीत सङ्गीत त्यही अनुसार नै छोटो रूपमा बन्दै गयो। भाकाहरूमा मेहनत नगर्ने, शब्दमा मेहनत नगर्ने, गीतहरू अलिकति कोठे गीत भए, त्यो कारणले पनि अत्यन्तै धेरै विकृत आयो, जो कुरा सबैलाई सर्वविदितै छ।
लोकगीत सङ्गीतको वर्तमान बजार स्थिति चाहिँ कस्तो छ?
राम्रो छैन। कलाकारले लगानी मात्रै गर्ने हो, त्यो लगानीको प्रतिफल अब आउनेवाला चाहिँ देखिन्न। किनकि लगानी यहाँबाट मात्रै आउँछ जब हामी स्टेजमा हिँड्छौँ। त्यसो त म आफैले मेरो आफ्नो व्यवसाय गरिरहेको छु, गीत सङ्गीतकै यो दोहोरी व्यवसाय नै हो। म स्टेजमा गीत गाउँछु, त्यहाँबाट अलिकति फर्केला पेट पाल्ने आधार मात्रै हो। होइन भने हामीले लाखौँ रुपियाँ लगानी गरेका हुन्छौँ, त्यो फर्किने कुनै पनि माध्यम चाहिँ छैन।
लोकगीत सङ्गीतमा लागेका गायक गायिकाहरू होइन अन्य विधाका गायक गायिकाहरू भन्दा अलि छिटो हराउँछन्, किन टिकिरहन सक्दैनन् लोक गायक गायिकाहरू?
हजुर, अनुशासन, समयको मापदण्ड र धैर्यता अनि संस्कार नभएको कारणले त्यो कमी कमजोरी भएको हो।
लोकगीत गाएरै गुणस्तरीय जीवन बाँच्न सकिन्छ?
सकिएको छ।
लोकगीत सङ्गीतको विकासका लागि कस्ता खालका समस्याहरू छन्?
व्यक्तिले पहल गरेर हुँदैन, संस्थागत रूपमा जान जरुरत छ। संस्थागत रूपमा राज्यमा चाहिँ घचघच्याइसकेपछि राज्यले हेरिदिने, अब राज्य नै लुलु लङ्गडो अपाङ्ग छ भने राज्यसँग हामीले के आशा गरौँ? जस्तो जनआन्दोलनमा कलाकारले सपोर्ट गरेका हुन्, कुनै नेता चुनाव लडेर चुनाव जित्दाखेरि चाहिँ कलाकारले गीत गाएर चुनाव जितेका इक्जाम्पलहरू पनि छन्। तर त्यो भइसकेपछि राज्य अथवा त्यो नेताले चुनाव जितिसकेपछि कलाकारलाई हेर्दैनन्, यी पनि सर्वविदित भएका कुरा हो भने अब हामीले व्यक्तिगत तौरमा जब मैले आज श्रोता दर्शकको अगाडि चाहिँ यी यस्ता कुराहरू गरिरहेको छु, यी यस्ता कुराहरू गरिसकेपछि यही तरिकाले जाने एउटा मापदण्ड पनि त छैन। जब मापदण्ड कुनै पनि कुरामा मापदण्ड हुँदैन, वर्गीय हिसाबले यो क वर्ग यो ख वर्ग भनेर वर्ग पनि छुट्टिन्न भने मलाई लाग्छ त्यस्तो पहल चाहिँ हुँदैन।
लोकगीत सङ्गीतका सर्जकहरूले होइन ध्यान दिनै पर्ने कुराहरू चाहिँ के हुन्?
अलि अगाडि पनि भनेको थिएँ मैले, सबभन्दा पहिला अनुशासित हुन जरुरत छ, समयलाई पनि बुझ्न जरुरत छ। जब हामी लोकगीत गाउँछौँ, लोकसङ्गीत बुझ्छौँ भने हामीले लोकसङ्गीत भनेको के हो, लोकदोहोरी भनेको के हो, कस्ता किसिमका गीत निकाल्न जरुरत छ, कस्तो शब्द चयन गर्ने, कस्तो लय बनाउने, अथवा कसरी गाउने। अब हिजो आज त अटोट्युनको बजार छ, जस्तो पनि गायो भने माहौल बनाएको छ, हामीले कसरी चाहिँ न्याय गर्न सक्छौँ त्यो कुरालाई मध्यनजर गर्नुपर्छ कि जस्तो लाग्छ।
एउटा गायक होइन गायकको रूपमा टिकिरहन, अझ लोकप्रिय हुन उसमा स्वरका अलावा के चाहिन्छ?
तिनटै कुरा चाहिन्छ, त्यो तिनवटा कुराले पनि पुग्दैन। स्वर, शब्द, लय त छ नै, त्यसको त्योसँगै अलिकति पोलाइट पनि हुनुपर्छ, नम्रता भन्ने कुरा हुन्छ, त्यो नम्रता हुन जरुरत छ।
सुन खाने नसुन
के
गाउने
भन्नु पऱ्यो नि त,
भने त नि अहिले सबै हालिदिन्छु अनि
यति सबै गाउने।
गाउने।
झर्यो जीवन ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, हिँड्छु चैतको न्याउली झैँ सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनु उनी मेरै हुन्।
प्रेम के हो?
म त परिचय दिन सक्दिनँ जस्तो लाग्छ प्रेमको। प्रेम एक अर्का बिचको अथवा प्रेम सबैले सबैलाई गरिन्छ। प्रेमका वर्गहरू धेरै हुन्छन्। भाइले दाइलाई गर्ने, आमाले छोरालाई गर्ने, छोराले आमालाई गर्ने, श्रीमानले श्रीमतीलाई गर्ने, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गर्ने, यी धेरै वर्गीकरणमध्ये सब संसार चाहिँ संसारलाई एउटा पोजिटिभ बाटो देखाउने पनि प्रेम हो, संसारलाई नेगेटिभ बाटो देखाउने पनि प्रेम हो। हामी पोजिटिभ हुनुपर्छ जस्तो लाग्छ। संसार टिकाउनको लागि प्रेमको महत्त्व छ।
प्रेमका गीत लेख्नु सृजना गर्नु सजिलो कि प्रेम गर्नु सजिलो?
गीत लेख्न सजिलो, कल्पना गरेर।
तपाईँका युवक फ्यान धेरै छन् कि युवती?
बराबरै होला नि। सर्लक्क फेसबुकमा चाहिँ श्रीमती फोटो हुन्छ, केटी साथी धेरै त हुँदै हुँदैन।
प्रतिक्रिया चाहिँ फरक हुन्छन् कि उस्तै आउँछन्?
मान्छेमा भर पर्ने कुरा हो त्यो।
प्रेमको मामलामा तपाईँ भाग्यमानी कि अभागी?
बराबरै जस्तो लाग्छ। प्रेम विवाह हो, त्यसैले बढी भाग्यमानी हो।
प्रेममा कहिलेकाहीँ तनाव झेल्नु भएको छ कि छैन?
धेरै झेलेका थिएँ विगतमा।
के कारणले?
जो मेरो अहिले जीवनसङ्गिनी नै हुनुभएको छ, उहाँसँग चाहिँ प्रेम भएर पनि 2 वर्ष ग्याप भएको थियो, त्यसपछि बल्ल विवाह भएको।
गायक पनि तपाईँ त होइन, गायक गायिकाका त धेरै फ्यान हुन्छन्, प्रेम प्रस्ताव पनि खुब आउँथ्यो।
हजुर। मेरो लाइक पेजमा 7000 पुगेको छैन, कसरी प्रेम प्रस्ताव आउनु?
बाबुआमाको छोराछोरीप्रति र होइन छोराछोरीको आमा बाबुप्रति कस्तो खालको जिम्मेवारी हुन्छ?
सानो छँदा छोराछोरीलाई आमाबाबुले अत्यन्तै धेरै माया गरेको हुन्छ, ठुलो छँदा पनि अत्यन्तै धेरै माया गरेको हुन्छ। तर छोराछोरीले बाबुआमालाई सानोमा जुन हिसाबले एउटा कुणिक हिसाबले सद्भाव गरेको हुन्छ, ठुलो हुँदा अलिकति नभएको हो कि अनुभूति मैले आफूले पनि पाएको छु। इभन मैले मेरो आमा बाबालाई गर्ने एउटा माया प्रेम पनि त्यो अलिकति मबाट पनि कमी कमजोरी भएको हो कि, र मेरो बच्चाहरूबाट पनि भोलि आउने समयमा त्यस्तो कमी कमजोरी होला कि जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय आमा बाबु र छोराछोरीबीच असमझदारी बढ्दो छ नि।
समयले गराएको थियो, प्रविधिले गराएको
तपाईँको गायन जीवनमा, तपाईँको कलाकारी जीवनमा होइन भाउजू चाहिँ कतिको सहयोगी हुनुहुन्छ?
सहयोगी छ नि। किन भन्दा मैले कुनै पनि गीत बनाउँदाखेरि कुनै पनि शब्द अथवा भाका उसलाई नसुनाइकन म फाइनलै गर्दिनँ।
गीत सङ्गीतका विषयलाई लिएर कहिलेकाहीँ भाउजूसँग ठाकठुक परेको छैन?
ठाकठुक त अब एउटै परिवार हो, एउटा सानो त्यसै लात्तो लाग्छ होइन, आमा छोरासित पनि लात्तो लाग्छ, छोराले आमालाई ढोग्न पर्छ कि पर्दैन भनेर मूल्याङ्कन गर्ने कुरा छोराको
कुनै व्यक्ति कुनै पनि क्षेत्रमा सफल हुन जीवनसङ्गिनीको पनि कस्तो खालको भूमिका हुँदो रहेछ?
अत्यन्तै ठुलो भूमिका हुन्छ।
गीत सङ्गीत बाहेक मनपर्ने क्षेत्र के हो?
खेल खेलमा पनि क्रिकेट।
अब तपाईँका श्रोतालाई के दिँदै हुनुहुन्छ नयाँ?
आमा अडियो मात्रै रिलिज गरेको छु, त्यही पनि सबैतिर पुर्याएको छैन। भिडियो केही दिनमा सार्वजनिक हुँदैछ। त्यसको अलावा मेरो एउटा फरक खालको दोहोरी गीत आउँदैछ। मैले गाउने गीतहरू अरूभन्दा अलिक फरक गरौँ है भन्ने हिसाबले काम गर्दै आएको छु। यसपटकको दोहोरी गीत फरकै छ। त्यो दोहोरी चाहिँ मैले केही ठाउँहरूमा गाएको छु, श्रोताको प्रतिक्रिया अत्यन्तै राम्रो छ। मलाई लाग्छ मैले गाएको दोहोरी गीतको सबभन्दा धेरै लोकप्रिय हुने गीत हो कि जस्तो लाग्छ।
फरक गीत अलिकति सुनाउनुहोस्।
एकदमै। संसारमा सबभन्दा राम्रो देश, सयौँ भाषा भएको हाम्रो देश, गुराँस फुल्ने फुल्ने ठाउँतिर, युके लान्छु भन्दिन, हङकङ लान्छु भन्दिन, जाने भजाउ माया मेरै गाउँतिर। सबभन्दा राम्रो देश, सयौँ भाषा भएको हाम्रो देश, गुराँस फुल्ने फुल्ने ठाउँतिर।
युके लान्छु भन्दिन, हङकङ लान्छु भन्दिन, जाने बजाउ माया मेरै गाउँतिर। युरोप लान्छु भन्दिन, युएस लान्छु भन्दिन, जाने बजाउ माया मेरै गाउँतिर।
भाषा, संस्कृति र जातमाथि यति गर्व गरेर तपाईँले गीत गाइराख्दाखेरि होइन, पछिल्लो समय त्यही जाति र भाषाको विषयमा यत्रो ठुलो आन्दोलन भइरहेछ देशमा।
हजुर, त्यो नैतिकवान हुन नसक्नु र बुझ्न नसक्नु, समाजलाई बुझ्न नसक्नु। जस्तो संसारमा जात छ भने दुईवटा जात छ, एउटा नारी एउटा पुरुष, त्यहाँभन्दा अरू कोही पनि छैन। सबै समान हो, सबैको रगत रातो हुन्छ। को सानो को ठुलो, को धनी को गरिब, सबै सोचाइको कुरा हो, कसले कसरी सोध्छ भन्ने कुरा हो। तर मैले चाहिँ मेरो राष्ट्रप्रति गर्व गरेर, हामी भाषाभाषी त धेरै छ नि त, जस्तो गुरुङ, मगर, राई, लिम्बू, छेत्री, तामाङ, हरेक हरेक जात जाति छन्। संसारमा सबभन्दा राम्रो देश पनि हाम्रो हो र सयौँ भाषा छ हाम्रो देशमा। भाषाको हिसाबले मैले गर्व गरेँ।
बोलीमा देशप्रति एकदमै धेरै गर्व गर्ने अनि लेखाइहरूमा एकदमै जिम्मेवार नागरिक बन्ने धेरै कलाकारहरू छन्। कलाकार मात्रै नभनौँ, अरू नागरिकहरू पनि विदेश पलायन हुने क्रम एकदमै बढ्दो छ नि।
हजुर, नेपालमा के छ र? चुलो बाल्नको लागि ग्यास छैन, यातायातको लागि पेट्रोल छैन, आफ्नो परिवार पाल्नलाई केही छैन। आदर्शको कुरा मात्रै गरेर भोको पेट भरिँदैन। मैले मेरो परिवार पाल्न सकिनँ, मेरो बाबुको चाहिँ फी तिर्न सकिनँ, मैले कोठा भाडा तिर्न सकिनँ भने अभियसली म जहाँ गएँ त्यहाँ विदेश जानै पर्ने हुन्छ। नेपाल बस्न सक्ने वातावरण बनाइदिनु पर्यो। जस्तो आदर्शको कुरा गरेर कोही कलाकार अमेरिका गएर पलायन भयो भने, कोही कलाकारले भाँडा माझिरहेको छ भने यहाँ भाँडा माझ्ने वातावरण दिलाउन सक्नु पर्यो, यहाँ कपडा बेच्न सक्ने हैसियत बनाइदिनु पर्यो, यहाँ साइकल चलाउने हैसियत बनाइदिनु पर्यो। राज्यले त्यो गर्छ भने कोही पनि कलाकार विदेशी होइन।
कलाकारहरू पनि विदेशमा गएर गर्ने सानो काम नेपालमै गर्न चाहँदैनन्।
त्यो गर्नको लागि माहौल पनि त छैन नि। आज दाउरा किन्नको लागि नागरिकता किन चाहिएको त? त्यो राज्यले गरेको अवहेलना हो नि त। त्यो राज्यले माहौल बनाइदियो भने नेपाली कोही पनि विदेश गएर बस्न चाहन्न। कसलाई रहर छ र अर्को देशमा गएर दोस्रो नागरिक बन्नको लागि? यदि म विरही कार्की हो भनेर गर्वको साथ नेपालमा हिँड्न पाएको छु, आज चाहिँ दर्शकलाई विरही कार्की भनेर गीत सुनाउनु पाएको छु भने म अमेरिका गएँ भने मेरो हालत के होला?
नाकाबन्दीको असर चाहिँ कस्तो भोगिराख्नु भएको छ?
अत्यन्तै ठुलो भोगेको छु। त्यो मैले मात्रै होइन, सबैले भोगेको कुरा।
तर अहिले देशमा देखिएको यो विषम परिस्थितिलाई सहज बनाउनका निम्ति कलाकारहरूले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ?
कलाकारले धेरै गर्नुभएको छ, गरी पनि रहनुभयो। हामीले भनेको जस्तो आज मैले संसारमा सबभन्दा राम्रो देश, सबै भाषा भएको हाम्रो देश भनेर गीत गाएँ, मेरो पहल यही नै हो। मैले गीत गाउने नै हो, कलम चलाउने कलम चलाउने नै हो। राज्य स्तरमा रहेका ठुला ठुला नेताहरू जो मन्त्रीका लागि, प्रधानमन्त्रीका लागि, राष्ट्रपतिका लागि मात्रै लालायित छन्, जनताको कुनै दुःख सुख हेर्दैनन् भने कलाकारले चाहिँ के गर्छ त्यहाँ?
कुर्सीका लागि लडी मेट्ने नेताहरूलाई चाहिँ के छ तपाईँको सुझाव?
प्रश्नै छ नि, हामीले बुझिरहेछौँ। कुर्सीका लागि सायद म पुगेँ त्यो कुर्सीमा भने पनि म पनि त्यस्तै हुन्छु होला। त्यसैले राजनीति एउटा फोहोरी खेल हो, सकेसम्म नखेलौँ।
अन्त्यमा के भन्नुहुन्छ?
सबैलाई साधुवाद टक्राउन चाहन्छु। मिडिया एनपीसँग पुरानो पारस्परिक सम्बन्ध थियो, चिरपरिचित पनि हो, न्युजहरू पनि आएको हो, फुटेजहरू पनि धेरैजसो युट्युबमा पनि आइरहेको हो। आज प्रत्यक्ष यो लामो समय दिनुभयो, यहाँको होल युनिटलाई साधुवाद, किनकि यहाँहरू हुनुहुन्छ, हामी छौँ, हामीहरू छौँ, यहाँहरू हुनुहुन्छ। पारस्परिक सम्बन्ध अत्यन्तै बलियो हुन्छ। त्यति मात्र नभइकन श्रोता दर्शक भएन भने त हामी के कलाकार हुन्छौँ र? आज मैले गाएका गीतहरू श्रोता दर्शकले नसुनिदिएको भए, नबुझिदिएको भए, नहेरिदिएको भए के को बिरही कार्की कहाँ हुन्थ्यो हुन्थ्यो, कुन चराको नाम हुन्थ्यो? त्यसैले श्रोता दर्शक सञ्चार, सम्पूर्ण सञ्चारका जगतहरू, छापा लाइन होस् अथवा इलेक्ट्रिक लाइन होस् अथवा सम्पूर्ण टेलिभिजन होस्, रेडियो होस्, सबैलाई साधुवाद टक्राउन चाहन्छु जसले बिरही कार्कीलाई सही तरिकाले बुझिदिनु भएको छ। तिमीले अचेल आँखा लाउनौ मैना राम्रो छु कि, तिमीले अचेल आँखा लाउनौ मैना राम्रो छु कि, रोदी घरमा रोदी बस्न आउँथ्यो लुकी लुकी, तिम्रै मात्र जुनकिरी लाइरहन्छ भर, डोली चढाइ जुनकिरी लैजाने र, ओ घुम्टोडाइ जुनकिरी लैजाने र।
हस् त, लोकगायक विरही कार्कीसँग कुराकानी गर्दा गर्दै आज भने हामी तपाईँसँग छुट्टिन्छौँ। फेरि अर्को दिन नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउने कुनै अर्का व्यक्तिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म राधिका बिदा माग्छु। नमस्कार।